नमस्ते साथीहरु, फेरि पनि बीएम टेक्निकल भिडियोज युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। साथीहरु, अनलाइन फर्म भर्ने क्रममा अन्तिममा फोटो राख्ने बेलामा स्क्रिनमा देखाए झैं फोटो एक्सेप्ट नभएर फर्मको टाइम सकी दोहोर्याएर पुनः भर्नुपर्ने समस्यालाई मध्यनजर गर्दै तपाईहरुको सहजताको लागि यो भिडियो लिएर आएको छु। आशा छ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी लाइक, सेयर र कमेन्टको साथमा भिडियोलाई माया गरिदिनु होला भन्दै भिडियोतर्फ लाग्न चाहन्छु। साथीहरु, तपाईहरुले अरू चरणहरू सजिलै पार गरी अन्तिम हालको राहदानी सम्बन्धी जानकारी फर्म भरिसकेपछि नेक्स्टमा जानुहुन्छ र नेक्स्ट पेजमा गइसकेपछि तपाईहरुले नागरिकताको अगाडि पछाडिको फोटो, राहदानीको अगाडि पछाडिको फोटो र विदेशमा हुनुहुन्छ भने आफ्नो अकामा आइडी, नेसनल आइडीको फोटो यसमा भर्नुपर्ने हुन्छ। तर धेरै साथीहरूले गुनासो गर्नुभयो कि फोटो नै राख्न मिल्दैन, अन्लाइन फर्म भर्दा भर्दै टाइम सकिन्छ अनि फेरि दोहोर्याएर भर्नुपर्छ, फोटो नै राख्न मिल्दैन, फोटो नै एट्याच हुँदैन, फोटो नै लिँदैन भनेर भन्नु भइरहेको छ। तर तपाईहरुले सबैभन्दा ठुलो कुरा, मेन कुरा यहाँ के बुझ्नु जरुरी छ भने यस फर्ममा फोटो राख्दाखेरि कति केबीको चाहिन्छ भनेर यो कुरा जान्नु जरुरी छ। साथीहरू, यो फर्मको लागि 300 केबी भन्दा मुनि या 300 केबीको फोटो चाहिन्छ, त्यहाँभन्दा माथि हाई क्वालिटीको फोटो यसले लिँदैन, यसमा एक्सेप्ट हुँदैन। त्यो कारणले तपाईहरुको समस्या धेरै बढिरहेको हो। अब हाई क्वालिटीको फोटोलाई कसरी लो क्वालिटीमा परिणत गर्ने भन्ने पनि यहाँनिर धेरैजनाको जिज्ञासा रहेको छ। त्यो कारणले मैले अघिल्लो भिडियोमा पनि भनिसकेको छु, म्यासेन्जरमा गएर तपाईले आफ्नो आफन्तलाई आफ्नो नागरिकताको फोटो, राहदानीको फोटो र नेसनल आइडीको फोटो पठाउनु होला र पुनः फेरि पनि उताबाट त्यो फोटो पठाउन लगाउनु होला। त्यसो गरेर रिटर्न भएर आएको फोटोलाई स्क्रिनसट नगर्नु होला, त्यो फोटोलाई स्क्रिनसट नगर्नु होला। म्यासेन्जरमा आएको फोटोलाई स्क्रिनसट नगरिकन तपाईहरुले म्यासेन्जरमा डाउनलोडको अप्सन हुन्छ, डाउनलोड गर्नु होला। स्क्रिनसट गरेको फोटो पनि लिँदैन, हाई क्वालिटीकै हुन्छ स्क्रिनसटमा पनि। त्यो भएको कारणले म्यासेन्जरमा डाउनलोड गर्नुभयो भने तपाईलाई सहज हुन्छ, यस फर्ममा भर्नका लागि सहज हुन्छ है त। म्यासेन्जरमा पठाएको फोटो स्क्रिनसट नगरिकन डाउनलोड गर्नुहोला, किनभने म्यासेन्जरमा फोटोको क्वालिटी घटेर आउने हुँदा यस फर्ममा सहजै फोटो राख्न सकिन्छ। म्यासेन्जरको फोटो डाउनलोड गरिसकेपछि तपाईहरुले यस वेबसाइटमा आएर मैले राखे जसरी फोटो राख्नुहोला, सजिलै एक्सेप्ट हुनेछ र अगाडिको प्रोसेस गर्नुहोला। हस् त, आजको भिडियोमा यति नै। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ, मैले बनाएको भिडियोले हजुरहरूलाई सहयोग पुगिरहेको छ कि छैन, जस्ताको तस्तै कमेन्ट सहित लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।